यस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा चिठी अन्तर्गत पर्ने विभिन्न किसिमका पत्रहरू अन्तर्गत मन्जुरीनामा शीर्षकको चिठी लिएर उपस्थित भएको छु। मन्जुरीनामा भन्नाले आफ्नो मन्जुरी अरूलाई कसैलाई अधिकार दिएको, अधिकार प्रत्यार्जन गरेको भन्ने अर्थ लाग्छ। यसैको आधारमा कोही व्यक्ति वा कुनै कार्यालयका कर्मचारी वा सङ्घ संस्थाका कर्मचारीहरू विविध कारणले कार्यालयमा उपस्थित हुन नसकेमा र कार्यालयबाट पाउने सेवा सुविधा लिनुपर्ने भएमा त्यस्तो बेलामा आफूले पाउने सेवा सुविधा अर्को व्यक्ति कसैलाई पनि प्राप्त गर्नको लागि अधिकार प्रदान गरेर लेखिने पत्रलाई मन्जुरीनामा पत्र भनिन्छ। यही मन्जुरीनामा पत्रको एउटा नमुना लिएर आजको भिडियोमा उपस्थित भएको छु र स्क्रिनमा मन्जुरीनामा पत्रको नमुना पढ्न, सुन्न, हेर्न सकिन्छ।
मन्जुरीनामा पत्र को नमुना तयार पार्दाखेरि निम्न अनुसार तयार पार्न सकिन्छ। यस भिडियोमा स्क्रिनमा देख्न सकिन्छ एक मन्जुरीनामा पत्रको नमुना। श्री कार्यालय प्रमुखज्यू, भानुभक्त स्मृति प्रतिष्ठान, बिर्तामोड 2, चारपाने, झापा। विषय मन्जुरीनामा सम्बन्धमा। उपयुक्त सम्बन्धमा मैले यस प्रतिष्ठानबाट यस झापा जिल्ला अन्तर्गतका साहित्य र साहित्यकारहरूको विषयमा गरेको अध्ययन अनुसन्धान कार्य समयमै समापन गरिसकेको छु। यस कार्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाको अन्तिम महिनाको भुक्तानी बाँकी रहेको छ। हाल म बिरामी भएका कारण त्यस कार्यालयमा उपस्थित हुन सकेको छैन। त्यसकारण मैले प्राप्त गर्नुपर्ने रकम बुझिलिनका लागि हाल त्यही प्रतिष्ठानमा कार्यरत रणबहादुर बमलाई मन्जुरीनामा दिएको छु। मैले पाउने उक्त रकम पारिश्रमिक बापतको निज रणबहादुर बमलाई उपलब्ध गराइदिन समेत अनुरोध गर्दछु। बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला। इतिमिति 82 भदौ 22 गते आइतबार। भवदीय, यहाँ सही गर्ने ठाउँ छ, खाली ठाउँ डट डट दिएको ठाउँमा सही। जीएस पौड्याल, बिर्तामोड 2, झापा ठेगाना।
आजको भिडियोमा मन्जुरीनामा पत्रको बारेमा जानकारी प्राप्त भएपछि यस च्यानल गुरु जीएसमा यदि तपाईँ नयाँ जोडिनु भएको छ भने, यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई एक लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।